नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा रमाइलो विषय लिएर आएको छु। हुन त यो विषय आफैमा एकदमै कठिन छ, तर प्रयास त गर्नै पर्छ। हामी सधैँभरि खुसी किन हुन सक्दैनौँ, यसको बारेमा अलिकति विचार गरौँ। हामी यसको बारेमा अरू पनि सिरिजहरू, यो पहिलो अध्याय हो, हामी दोस्रो तेस्रोमा पनि यसका बारेमा सोधखोज गरेर तपाईँहरूलाई भन्ने नै छौँ। अब हाम्रो खुसी नहुनुको कारण चाहिँ जस्तै लगातार हामी खुसी किन हुन सक्दैनौँ भन्दा बडो विचित्र छ। जस्तै गरेर हामीलाई लाग्छ कि हाम्रो स्यालेरी बढ्यो भने खुसी हुन्छ, मन खुसी पनि हुन्छ एकछिनको लागि, होइन? अथवा चाहिँ एउटा समाचार पढेर ओहो अब देशमा चाहिँ कसैले जागिर दिने भएछ, देशमा रोजगारी आउने भएछ भनेर राम्रा समाचार सुन्दा पनि हामीलाई खुसी लाग्छ, मन प्रफुल्लित हुन्छ, होइन? त्यसपछि गएर कसैले आएर ओहो आज तपाईँको बर्थडे हो भनेर एउटा चक्लेट दियो भने पनि हाम्रो मन खुसी हुन्छ, होइन? अनि सेक्सुअल डाइनामिक्सको कारणले गर्दाखेरि पनि हाम्रो मन खुसी हुन्छ। यस्ता विभिन्न सम्बन्धहरूमा बस्दाखेरि पनि हाम्रो मन खुसी हुन्छ, होइन? नयाँ सम्बन्ध, चाहे हामीले भर्खर बिहा गरौँ, गर्लफ्रेन्डसँग सम्बन्ध राखौँ, बोयफ्रेन्डसँग बनाौँ, यस्ता खालका सम्बन्ध अथवा पारिवारिक सम्बन्धहरू, बाबा आमासँग, छोराछोरीसँगका सम्बन्धहरू, यस्ता विविध सम्बन्धहरूले पनि त मान्छेको मन एक लेभलमा खुसी हुनसक्छ, होइन? अनि पहिलाको पुरानो फोन छ, तपाईँले पुरानो फोन छोडेर नयाँ फोन किन्नुभयो भने पनि तपाईँलाई खुसी लाग्छ। तर आफैले आफूलाई प्रति प्रश्न गर्नुहोस्, तपाईँसँग एउटा 40,000को फोन छ, तपाईँले 2.5 लाख रुपियाँको आइफोन कसैले तपाईँलाई गिफ्ट दियो, 30,000 40,000को फोन लिने मान्छेको लागि 2.5 लाखको लेटेस्ट आइफोन त एकदमै राम्रो फोन हो। तर याद गर्नुहोला, त्यो लेटेस्ट आइफोनले पनि तपाईँलाई जीवनभरको खुसी दिन सक्दैन। हेर्नुहोला, यो आफैमा एकदमै ड्रामेटिक छ, होइन? हामी त्यसैका लागि दौडिरहेका छौँ र ती चिज पाउँदा पनि फेरि हामी खुसी छैनौँ। जस्तै पोजिसन वाइज हेर्ने हो भने हाम्रो प्रमोसन्सहरू बढ्यो भने पनि हाम्रो मन खुसी भए जस्तो लाग्छ, तर त्यो कहिलेसम्म? जस्तै मेरो स्यालेरी 50,000 रुपियाँ छ, मेरो पोजिसन चाहिँ एसोसिएट प्रोफेसरबाट प्रोफेसर भयो र मेरो स्यालेरी 50,000बाट 75,000 भयो, खुसी त भएँ म, त्यो महिनाभरि त एकदम खुसी हुन्छु, 2-3 महिनै होला, कहिलेसम्म त? के त्यो चिजले मलाई जीवनभर खुसी बनाउन सक्छ? यो आफैमा गहिरो प्रश्न छ। अनि तपाईँले एडभर्टाइजमा हेर्नुहुन्छ, राम्रा राम्रा घरहरू, जग्गाहरू, राम्रा राम्रा कपडाहरू, राम्रा राम्रा मोबाइलहरू, होइन, अनेक राम्रा चिजहरू, राम्रा राम्रा खानाहरू, राम्रा राम्रा रेस्टुरेन्टहरू, ती सबै चिजहरू हामीले जीवनमा देख्छौँ र त्यो चिजको प्राप्ति गर्न पाए त मेरो मन कति खुसी हुन्थ्यो होला, त्यो चिज गर्न पाए, त्यो लाउन पाए, त्यो अरूलाई देखाउन पाए म कति खुसी हुन्थेँ होला, मेरो जीवनमा यही चिज नपुगेर त म बेखुस भइरहेको छु। मेरो पनि एउटा बाइक भइदिए, मेरो पनि एउटा फोन भइदिए, मेरो पनि एउटा घर भइदिए, मेरो पनि अर्को एउटा राम्रो जुत्ता भइदिए, होइन त? तर त्यो सबै पाउँदा पनि ढिलो चाँडो त तपाईँहरूले पाउनुहुन्छ, मिहिनेत गर्दै गइसकेपछि, भौतिक संसारमा दुःख गर्दै गएपछि ती चिजहरूको प्राप्ति त हुन्छ, तर पनि फेरि त्यसले तपाईँलाई पूर्ण रूपमा खुसी दिन सक्दैन, होइन? किन यस्तो भइरहेको छ, होइन? यो आफैमा एकदमै बडो विचित्रको छ। एउटा चिज चाहिँ के छ भने मानिसको स्वभाव नै साइकोलोजीको पर्सपेक्टिभबाट हेर्ने हो भने एन्डलेस डिमान्डिङ पर्सन भन्छौँ हामी, पर्सनालिटी हुन्छ। भनेको तपाईँले संसारमा जे पाए पनि तपाईँलाई त्यसले पुग्दैन, तपाईँलाई फेरि अर्को राम्रो चिज चाहिन्छ। त्यो हरेक कुरा, त्यो सम्बन्धमा पनि हुनसक्छ, त्यो ड्रेसमा हुनसक्छ, त्यो कपडामा हुनसक्छ, त्यो गाडी, बाइक, मोबाइल, क्लोथ्स, हरेक चिजमा हुनसक्छ। यो कहिले नसकिने इच्छाहरूको पुरा कहिले गर्ने, कसरी गर्ने, एउटा पहिलो प्रश्न। दोस्रो प्रश्न, हामीले जति पनि यी चिजहरूबाट प्लेजर पाइरहेका छौँ, मन खुसी पाइरहेका छौँ, यी एकदमै क्षणिक छन्, आफै हराएर जान्छ। कुनै चक्लेट खाएपछि एक घन्टा रमाइलो लाग्ला, स्यालेरी बढेपछि 2-3 महिना रमाइलो लाग्ला, सम्बन्धमा बस्दा 1-2 वर्षमा रमाइलो, 5-6 महिना 1-2 वर्षसम्म रमाइलो लाग्ला, कति समयसम्म रमाइलो लाग्ने त्यो पनि फ्लिटिङ छ, त्यो पनि लगातार छैन, पर्मानेन्ट छैन त्यो खुसी पनि। र जब त्यो हराएर जान्छ त्यो खुसी, फेरि उल्टो त्यो खुसीले पीडा दिन्छ, पीडा दिएर जान्छ, दुःख दिएर जान्छ। तपाईँले राम्रो चिज केही किन्नुभयो, त्यो चिज तपाईँले मेन्टेन गर्न सक्नु भएन, त्यसमा कसैले चोट लगाइदियो भने झन् उल्टो पीडा हुन्छ। जुत्ता किन्नुभयो, जुत्ता च्यातियो, राम्रो महँगो जुत्ता किन्नुभयो, च्यातियो, पीडा हुन्छ। सम्बन्धमा बस्नुभयो, सम्बन्ध छुट्यो, पीडा हुन्छ।
हेर्नुहोस् है, त्यही सम्बन्धले मलाई कति खुसी दिन्छ भनेर रात दिन मिहिनेत गरेर बनाएको सम्बन्ध होइन त्यो। अनि हाम्रो ब्रेनले चाहिँ सधैँभरि जे पनि धेरै चाहन्छ, माया पनि धेरै चाहने भयो, सम्पत्ति पनि धेरै चाहने भयो, रिकग्निसन पनि धेरै चाहने भयो। भनेपछि म आफै अचम्ममा छु कि के गरेर चाहिँ मन एकदमै खुसी, एकदमै ह्याप्पी, सधैँका लागि खुसी, सधैँका लागि शान्त के गरेर हुन्छ होला? हरेक व्यक्तिको मन चञ्चल हुन्छ, होइन? साइकोलोजीले पनि के भन्छ भने कुनै बेला तपाईँको मन खुसी हुन्छ, कुनै बेला तपाईँको मन दुखी हुन्छ, फेरि तपाईँको मन खुसी हुन्छ, बिहानदेखि बेलुकासम्म यस्ता खालका चिजहरू भइरहन्छ। तर गौतम बुद्धको जस्तो एउटा स्टेबल माइन्ड, एउटा सधैँभरिको एउटा शान्त मन भन्ने कि खुसी मन भन्ने, यसको प्राप्ति कसरी हुन्छ? तपाईँहरूमध्ये कतिजना विज्ञ हुनुहुन्छ होला, कतिजनाले यो भिडियो हेरिरहनु भएको छ होला, कृपया लेखी पठाउनु होला, तल कमेन्टमा लेखी पठाउनु होला। मलाई पनि यसको उत्तर थाहा छैन। मैले पनि +2 पढेपछि एमबिबिएस पढेपछि राम्रो हुन्छ कि एमडी पढेपछि राम्रो हुन्छ कि पैसा कमाएपछि राम्रो हुन्छ कि भन्दै भन्दै यो फेजसम्म आइपुगेको छु। तर म आफै आज छक्क छु, यसको उत्तर कोसँग छ होला? यसका साइकोलोजिकल पर्सपेक्टिभ, यसका बायोलोजिकल वैज्ञानिक पर्सपेक्टिभ्सहरू अथवा यसका स्पिरिचुअल फेनोमेनाहरू के हुन सक्छन् होला? यसका बारेमा हामी फेरि पनि कुरा गर्नेछौँ। तपाईँहरूले यसलाई आफ्नो अनुभवका आधारमा लेखेर पठाउनुहोला, हामी यसलाई पक्कै पनि मनन गर्नेछौँ। हस् त, धन्यवाद, नमस्कार।